बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा जेनजी प्रदर्शनका क्रममा भएका घटनाहरूको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सरकारको सैद्धान्तिक निर्णय,
त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने सैद्धान्तिक निर्णय भएको छ आज।
आगजनीले थलिएका अदालतका काम कारवाहीलाई लयमा फर्काउन के छ सर्वोच्चको योजना,
आगोले पनि त्यो मिसिले खाना हेर्छ, निभाउनु खोज्दा पनि मिसिले सिद्धिने फेरि हेर्नुहोस्। तर हाम्रो सङ्कल्प चाहिँ सुनवाई गर्छौँ र मुद्दालाई प्रक्रियामा लैजाउँछौँ।
प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र शान्तिवार्ता बिथोल्ने उद्देश्यले इजरायलले आफ्नो देशमाथि आक्रमण गरेको कतारी अमीरको टिप्पणी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। कतारका अमीरले हमास नेताहरूलाई निशाना बनाई आफ्नो मुलुकमाथि इजरायलले गरेको हमला विरुद्ध कडा अभिव्यक्ति दिएका छन्। दोहामा अरब तथा मुस्लिम नेताहरूको आकस्मिक शिखर बैठकमा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि शान्ति प्रयास बिथोल्न चाहेको र सिङ्गो अरबमाथि इजरायलको प्रभाव बढाउन चाहेको आरोप लगाए। गाजालाई लिएर इजरायलको उद्देश्य लामो समय नटिक्ने पनि उनले बताए। एउटा मस्यौदा वक्तव्यमा उल्लेख गरिए अनुसार बैठकले कतारमाथि इजरायली हमलाको निन्दा गर्ने र इजरायली कदमले निम्त्याएको जोखिमबारे चेतावनी दिने देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास नेताहरू जहाँ भए पनि उनीहरूमाथि फेरि पनि आक्रमण गर्ने सम्भावनालाई अस्वीकार गरेका छैनन्। गत साता कतारमा इजरायलले गरेका हमलाको निन्दा भइरहँदा उनको अभिव्यक्ति आएको हो। जेरुसलेममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग भेटवार्ता गरेपछि संयुक्त पत्रकार सम्मेलनमा बोल्दै नेतन्याहुले त्यस्तो संकेत दिएका हुन्। यसअघि इजरायली हमलाप्रति चासो व्यक्त गरेका रुबियोले पत्रकार सम्मेलनका क्रममा चाहिँ नेतन्याहुको कदमको आलोचना गर्न अस्वीकार गरे। बरु उनले हमासको आलोचना गरे अनि कतारलाई रचनात्मक भूमिका निर्वाह गर्न आग्रह गरे। अधीनस्थ प्यालेस्टिनी भूभागका लागि संयुक्त राष्ट्रसङ्घकी स्पेशल र्यापोर्टरले गाजा सिटीमाथि इजरायली हमलाको उद्देश्य उक्त क्षेत्रलाई बस्न योग्य रहन नदिने रहेको देखिएको बताएकी छन्। फ्रान्सेस्का अल्बानिजले गाजा स्ट्रिपबाट प्यालेस्टिनीहरूलाई सफाया गर्ने इजरायली योजना अन्तर्गत हमलाहरू भइरहेको बताएकी हुन्। इजरायलले त्यो कुरा निरन्तर अस्वीकार गर्दै आएको छ। गाजामा इजरायलले असाधारण अस्त्रहरू पनि प्रयोग गरिरहेको राष्ट्रसङ्घकी स्पेशल र्यापोर्टरले बताएकी छन्। प्यालेस्टिनी स्वास्थ्यकर्मीहरूका अनुसार इजरायली हमलामा सोमबार 37 जना मारिएका छन्। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले इजरायलले आफ्ना बर्बर गतिविधिहरू नरोकेसम्म उसलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा प्रतिबन्ध लगाइनुपर्ने बताएका छन्। युक्रेनमा रुसी हमला जस्तै गाजामा इजरायली हमलाहरू भएका भन्दै उनले ती दुवै देशलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागी हुन नदिनुपर्ने उल्लेख गरे। रुसलाई यसअघि नै अधिकांश अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा प्रतिबन्ध लगाइसकिएको छ। यसअघि स्पेनका संस्कृति मन्त्रीले आगामी वर्ष हुने एउटा सांस्कृतिक कार्यक्रममा इजरायललाई सहभागी हुन दिइएमा स्पेनले त्यसलाई बहिष्कार गर्ने बताएका थिए। र रुसबाट तेल किन्ने देशहरूमाथि थप ट्यारिफ लगाउन अमेरिकाले आफ्ना साझेदार देशहरूलाई प्रोत्साहित गरिरहेको कदमको चीनले कडा रूपमा विरोध गरेको छ। उसले आफ्ना अधिकार तथा हितहरूको रक्षाका निम्ति आवश्यक कदमहरू चाल्ने समेत जनाएको छ। चिनिया वाणिज्य मन्त्रीले अमेरिकालाई उसका भनाई तथा गराईमा सुझबुझ देखाउन र संवाद मार्फत असहमतिहरू हल गर्न अनुरोध गरेका छन्। चीन र अमेरिका बीच स्पेनको मड्रिडमा दोस्रो दिन व्यापार वार्ता हुँदैछ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सरकारले जेनजी प्रदर्शनका क्रममा भएका घटनाहरूको छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनाउने सैद्धान्तिक निर्णय गरेको छ। नवगठित अन्तरिम सरकारको आज बसेको पहिलो मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा विभिन्न निर्णयहरू गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीले आजै मात्र 3 मन्त्री थप्दै मन्त्री परिषद विस्तार गरेकी थिइन्। सुनौ एक रिपोर्ट। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले आजको बैठकले जाँचबुझ आयोग गठन गर्ने सैद्धान्तिक निर्णय गरेको र आवश्यक गृह कार्यपछि आउँदो बैठकले त्यसलाई अन्तिम रूप दिन सक्ने बताए।
यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो, केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने सैद्धान्तिक निर्णय भएको छ आज।
बैठकले आन्दोलनका क्रममा मारिएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र राष्ट्रिय सम्मानका साथ उनीहरूको अन्तिम संस्कार गर्ने निर्णय गरेको पनि गृहमन्त्री अर्यालले जानकारी दिए।
त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब र राष्ट्रिय झण्डा ओढाउने निर्णय पनि गरिएको छ आज।
आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई प्रदान गरिने क्षतिपूर्तिका हकमा पहिलेदेखि नै दिने प्रचलन रही आए अनुसार प्रति परिवार 10 लाख रुपियाँ र थप अन्य खर्च बापत 5 लाख गरी जम्मा 15 लाख रुपियाँ प्रदान गर्ने निर्णय भएको पनि अर्यालले बताए। प्रधानमन्त्री कार्कीको सिफारिसमा आज मात्रै मन्त्री परिषद विस्तार भएको थियो। जसअनुसार रामेश्वर खनालले अर्थ, कुलमान घिसिङले ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास गरी 3 र ओमप्रकाश अर्यालले गृह र कानून गरी 2 मन्त्रालयको जिम्मा पाएका छन्। अब अर्को विषय। जेनजी आन्दोलनका कारण व्यापक क्षति बेहोरेको सर्वोच्च अदालतले पाल टाँगेर काम थाले पनि साबिकको लयमा फर्किन समय लाग्न सक्ने अधिकारीहरूले बताएका छन्। अदालतले बन्दी प्रत्यक्षीकरणको सुनवाईलाई प्रारम्भिक प्राथमिकतामा राखेर काम थालेको छ। अधिकारीहरूले आगजनीका कारण पुगेको क्षति यकिन भई नसकेको पनि बताएका छन्। यसै सन्दर्भमा हामीले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई टेलिफोन सम्पर्क गरी सुरुमा अदालती काम कारबाहीलाई लयमा फर्काउन योजना के छ भनेर सोधेका छौँ।
अब हामी त सम्हालिनै पर्दछ, एकैचोटि अहिले हाम्रो गर्न सक्ने अवस्था छैन। नागरिकको अधिकार संरक्षणको लागि अहिले हामीले बन्दी प्रत्यक्षीकरणको निवेदन हामीले दर्ता गर्ने सम्मको लागि गऱ्यौँ। यो घटना घटेको 24 गते, हाम्रो भाद्रको 26 गते हामीले फुलकोटमा सर्वोच्चका सबै न्यायाधीशहरूबाट नै यो निर्णय भएको हो। अदालतमा हाम्रो 4-5वटा पाल टाँगेर मुद्दाहरू दर्ता गर्ने क्रम स्टार्ट भएको छ।
अहिलेसम्म हेर्दाखेरि सर्वोच्च अदालत सहित अदालतहरूमा चाहिँ कति क्षति पुगेको रहेछ भन्ने आकलन गरियो?
ओहो, त्यो त धेरै छ, धेरै धेरै छ। यति धेरै छ कि अदालतहरूको मात्रै झन्डै झन्डै तपाईँको पूर्ण रूपमा मात्रै क्षति भएकै 7वटा 8वटा छ। जिल्लाहरूमा नै 13-14वटा छन्। बेन्च लाग्नै नसक्ने त्यस्तो छ। बेन्च लगाउन पनि कतिपय ठाउँमा त भवनहरू जलेका छन्, आइटीको कुनै चिज नै छैन, सवारी साधनहरू जलेका छन्, मिसिलहरू सबै जलेका छन्, पूर्ण रूपमा नष्ट भएको छन्।
यो अदालतमा जति पनि मिसिलहरू थिए विचाराधीन मुद्दाका होइन, ती मुद्दा लागेकाहरू चाहिँ अब त्यो कागजै जलिसकेपछि उन्मुक्ति पाउने हो कि भन्ने खालका आशंकाहरू पनि व्यक्त भएका छन्।
हजुर,
तपाईहरूले कसरी त्यो मुद्दालाई फेरि स्थापित गर्न के गर्ने योजना छ त?
जुन जुन मिसिलहरू नष्ट भएका छन् त्यो दुवै पक्षका कानुन व्यवसायीबाट हामी प्राप्त गर्ने, फौजदारी मुद्दा मिसिलहरू सरकारी वकिलबाट प्राप्त गर्ने, अनि कतिपय मुद्दाहरूको चाहिँ के छ भनेदेखि त्यो IT अब जहाँ कम्प्युटरमा सेट भएर बसिरहेका छन् तिनीहरूलाई लिएर आउने। अब यहाँ सर्वोच्च त्यस्तो भए पनि यही मुद्दाको फाइलहरू जिल्ला र उच्चमा रहेछ भने त्यहाँबाट पनि झिकाउने, हर किसिमले मिसिल चाहिँ सिर्जना गर्ने। यो मुद्दाको सम्बन्धमा भएका चाहिँ के छ कागजपत्र उपलब्ध गराइदिनु पर्यो भने सम्बन्धित पक्षलाई पनि बोलाउँछौँ, कानुन व्यवसायहरूको पनि सहयोग लिन्छौँ। पहिला के हेर्नु पर्यो सर्वोच्च अदालतमा फेला परेको मिसिल कति हो भन्दाखेरि अब त्यहाँ लगभग सबै खरानी भएको छ, के फेला पर्नु। तर अन्दाज अहिले गर्नै सकिएको छैन।
कति जति बाँकी होला?
मूल भवन अहिले जहाँ जलेको छ सबै कागजपत्र त्यही नै हो, जलेर नष्ट भएको छ। तर जे जति कागज छ त्यसलाई पनि त जोगाउनु पर्यो नि त। जति फेला पर्छ त्यो बाहेक त सबै जल्ले भइहाल्यो, अनि नजल्ले र बसेको जतिलाई हामी राखिहाल्छौँ, अरू सबै नष्ट भएको भनेर अनुमान गरेर मिसिलहरू बनाउन थाल्छौँ नि त्यसपछि।
त्यसका लागि अन्दाजी कति जति समय लाग्छ होला र सामान्य अवस्थामा सञ्चालनमा फर्किन?
ओ यो त वर्षौँ यो त वर्षौँ लाग्छ, अब लाखौँ फाइलहरू हुन्छ, के गर्नु अभिलेख हो त्यो निभाउनु पर्यो भनेको आगोले पनि त्यो मिसिल खान हेर्छ, पानीको फोहोराले पनि त्यो मिसिललाई सिधाइदिनुहोस्। हेर्नु न यस्तो हतियार आगो निभाउनु खोज्दा पनि मिसिलै सिद्धिने फेरि हेर्नुहोस्। तर हाम्रो एउटा अठोट सङ्कल्प चाहिँ के छ भनेदेखि होइन, हामी सुनवाई गर्छौँ र मुद्दालाई चाहिँ के छ भने एउटा प्रक्रियामा लैजाउँछौँ भन्ने छ हाम्रो।
खास आम मानिसमा डर भनेको चाहिँ यो अब खास गरी फौजदारी मुद्दा र भ्रष्टाचारका मुद्दामा चाहिँ उन्मुक्ति पाउँछन् कि भन्ने खालको छ नि, त्यो चाहिँ हुँदैन भन्ने आश्वस्त हुन सकिन्छ।
त्यो मिसिल नभएको कारणले त हामीले उन्मुक्ति हाम्रो तर्फबाट त हुने कुरा हुँदैन हेर्नु होइन। तर त्यहाँ कुन मिसिल थियो कुन मिसिल थिएन भन्ने कुरा छुट्याउनै गाह्रो परेको छ अहिले। केही दिनपछि यसको अवस्था अलिक प्रष्ट हुन्छ, 15-20 दिनपछि कसरी भएको छ भन्ने घटना। तपाईँको कैदीहरूले पहिला जेल फोड्ने, जेल फोडेपछि सिधै अदालत जाने, अनि आफ्नो मिसिल जलाउनलाई के छ भने अदालतमा नै आगो लगाइदिने, अनि न्यायाधीशहरूलाई टार्गेट गर्ने, अनि सबै न्यायाधीशहरूलाई टार्गेट गर्ने भएको हुनाले अहिले यतिखेर न्यायाधीशको र कर्मचारीको सुरक्षा कुरा अहम बनेको छ।
अहिले अब जस्तो खालको फरक परिवेशमा सरकार बन्यो र संसद विघटन भयो, त्यो विरुद्ध पनि रिट जाने तयारी छ भन्ने छ। त्यस्ता खालका रिटहरूको सुनवाई चाहिँ अहिलेको अदालतमा सम्भव छ कि छैन?
त्यो पनि अब हामीले ढिलो चाँडो गर्नै पर्छ। अदालतमा आइसकेपछि त पहिला मुद्दा दर्ता हुन्छ, नहेर्ने भन्ने कुरा हुँदैन।
उनी थिए प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, साथी विनिता दाहालसँग कुरा गर्दै। अब अर्को विषय। जेनजी आन्दोलनका कारण सरकार फेरिएसँगै पुराना राजनीतिक दलभित्र नेतृत्व फेर्नुपर्ने आवाज उठ्न थालेका बेला केही राजनीतिक टिप्पणीकारहरूले फागुनका लागि तोकिएको निर्वाचन अघि नै कतिपय दलको नेतृत्व हस्तान्तरण हुन सक्ने आकलन गरेका छन्। गत साताको प्रदर्शनले पुराना नेताका शैली जनताले नरुचाएको भन्न मिल्ने आधार दिएका कारण त्यसो हुन सक्ने उनीहरूमध्ये केहीको ठम्याइ छ। अधिकांश परम्परागत दलका नेताहरू भ्रष्टाचारको अन्त्य र सुशासनको मागसहित हालै भएको आन्दोलनको तारोमा परेका थिए। सुनौ एक रिपोर्ट। राजनीतिक टिप्पणीकार झलक सुवेदी आन्तरिक पुनर्संरचना पार्टीहरूका लागि अस्तित्वको विषय बनेको बताउँछन्। नयाँ नेतृत्व बिना चुनावमा जाने अवस्था कुनै पनि दलको नभएको उनको ठम्याइ छ। सुवेदी भन्छन्।
त्यो नेतृत्वको विपक्षमा चाहिँ भित्र बहस सुरु हुन्छ, त्यसपछि उनीहरूमाथि प्रश्न उठ्छ। एउटा सहमतिमा एउटा मोडालिटीमा पुगेर पार्टीहरू पुनर्गठित हुन्छ, नेतृत्व विस्थापित हुन्छ। अहिले भइरहेको चुनाव अगाडि नगरिकन चुनावमा जान सक्ने स्थिति छैन कुनै दलको पनि। त्यसो भएर चुनाव अगाडि नै यो हुन्छ भन्ने लाग्छ मलाई।
त्यस्तै अर्का विश्लेषक पुरञ्जन आचार्य पार्टी र जनताको अपेक्षा अनुसार नेतृत्व परिवर्तन गर्न पार्टी कार्यकर्ताहरूले नसक्दा नेता र पार्टी दुवै धरापमा पर्ने स्थिति निम्तिएको बताउँछन्। अहिले नेतृत्व परिवर्तनका निम्ति दबाव सुरु भए पनि कस्तो नेतृत्व भन्ने बहस भने सुरु भइ नसकेको उनले बताए।
दबाब चाहिँ छ, यिनीहरू तिनजना भएन, तर तिनजनाको ठाउँमा आउन खोजेका मान्छेहरू चाहिँ यही सिस्टमबाट, यही प्रक्रियाबाट, यही प्रणालीबाट आउने हो भने चाहिँ यस्तै यस्तै हुन्छ। नयाँ ढङ्गले नेतृत्व छान्ने प्रक्रिया सुरु गरौँ भन्ने पनि दबाब सुरु हुन्छ। अब त्यसले कतिको काम गर्छ अहिले भन्न हतारो हुन्छ। अब अहिले त सबैजनाले नेतृत्व भएन भन्छन्, तर अब कस्तो नेतृत्व चाहियो भन्दा यस्तो चाहियो भन्ने बहस चाहिँ सुरु भएको छैन।
अर्का राजनैतिक टिप्पणीकार हरि रोका आफू अप्ठ्यारोमा परेको दलहरूले महसुस नै नगरेका कारण पछिल्लो राजनैतिक विद्रोह भएको बताउँछन्। पार्टीका दोस्रो पुस्ताका नेताहरूले नेतृत्वको पक्षपोषण गर्न नछाड्दासम्म नेतृत्व हस्तान्तरण सहज नहुने उनको ठम्याइ छ।
उनीहरूले आँट गरेर यी मान्छेहरूबाट अब हुँदैन, हामीले नयाँ ढाँचामा गर्नुपर्छ भनेर जबसम्म सबै कुरा छोडेर बाहिर निस्किँदैन नि पार्टीको पद प्रतिष्ठा त्यतिखेरसम्म पार्टी रिभाइभ हुँदैन।
काङ्ग्रेस, एमाले र माओवादी बाहेक मधेस केन्द्रित केही दलमा पनि नेतृत्व हस्तान्तरणबारे चर्चा हुन थालेको देखिएको छ। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कतारका अमीरले आफ्नो देशमाथि इजरायलले गरेको आक्रमणलाई कायर आतंकवादी हमला भन्दै त्यो शान्ति वार्तालाई बिथोल्ने उद्देश्यले भएको बताएका छन्। दोहामा अरब तथा मुस्लिम नेताहरूको आकस्मिक शिखर बैठकका क्रममा कतारका अमीरले हमास नेताहरूलाई लक्षित गरी इजरायलले गरेका हमलाको निन्दा गरेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
शिखर बैठकले इजरायली हमलाको निन्दा गर्ने मस्यौदा वक्तव्यमा देखिएको छ। गत साता इजरायलले गरेका हमलाले अन्तर्राष्ट्रिय स्तरमा व्यापक आलोचना निम्ति आएको छ, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यस्तो हमलाको सम्भावना अझै रहेको संकेत गरेका छन्। उनले हमास नेताहरू जतासुकै भए पनि उनीहरूलाई उन्मुक्ति नदिइने बताए। अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग जेरुसलेममा भेटवार्ता गरेका नेतन्याहुले आगामी दिनमा इजरायलले हमास नेताहरूलाई विदेशमा निशाना नबनाउला भन्ने कुरा अस्वीकार गरेनन्। उनले मुलुकको रक्षा गर्न सीमा बाहिर जान सक्ने अधिकार इजरायलसँग रहेको दावी गरे। इजरायलले कतारमा हमासका वरिष्ठ नेताहरूलाई निशाना बनाउँदा 6 जना मारिएका थिए। हमलामा हमासका नेताहरू भने जोगिएका थिए। उक्त हमलामा अमेरिकाको पनि कुनै संलग्नता थियो कि भन्ने जिज्ञासामा नेतन्याहुले इजरायल स्वयंले त्यो गरेको बताए। यसअघि अमेरिकी विदेश मन्त्री रुबियोले इजरायली कदमप्रति चासो व्यक्त गरेका थिए, तर नेतन्याहुसँगै उपस्थित भएका उनले इजरायली कदमको आलोचना गर्न अस्वीकार गरे।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।